भदैनीको बोली नै बन्द, बोली हराइगयो। भदैनी नानीको बोली हरायो। असार 15 चाहिँ होइन, असार 28 चाहिँ भइसक्यो होला। तिमीले पनि गर्छौ के हो काम? मैले देखिनँ, मैले देखिनँ, गर्यौ कि गरेन? हो।
अगाडि अगाडि, हामी त पछाडि। मिमी नभएको भए आज कामै नसक्ने।
बर्बाद हुने भयो परेछ त्यसो भए त।
मैले रोपौँ रोपौँ है, भोलि म आउँछु भनेर पो तन्कियो। नभए तन्किन्थ्यो? म हो यहाँको लिडर आजको, थाहा छैन? होइन भन्नु त आमा, होइन भन्नु त। त्यस्तो हो भनेर हुँदैन, अलिक राम्रो हो पनि भन्नु।
आदेश पो दिएछ भनेपछि त।
अनि बिउ उखाल्नु, अनि तिमीहरूले आली हाल्नु, भोलि रोपौँ भनेर म आउँछु भनेर सल्लाह दिएको नि मैले।
सबै अराइ खटाइ गरिराख्नु भएको छ मिमीले, त्यही भएर।
मैले हिजो नभनेको कोही तन्सिँदैन थियो।
इन्टरभ्यू मोमाको गर्नु आँटेको नि।
भिडियो गरिदियो नि। ऊ मोमालाई सोध्नु आँट्यो अरे, त्यहाँ भिडियो गर्नु।
गरिरहेको छु नि।
आवाज आउँछ त?
भदैले नदेख्ने मात्रै, मजाले आउँछ।
मोमा।
कसरी बिलायो?
पहिला उता यस्तो बारी थियो, सिरु मात्रै थियो।
जङ्गल थियो नि त्यो त, सिरु। नदेखेर पटेक्याउ टिपिहिँडेको भन्छु झन् हामीले।
म आउँदा आउँदा बल्ल खेती भयो। यो धान खेत कसरी बिलाउने तोर्मा भन्छ। यहाँ एक ठाउँ भौजी थियो, यो परपर।
खोला, खोला।
अँ, भौजी एक। अनि ढुङ्गा खलाएपछि धेरै गाह्रो भएको।
छोरीहरूले हो नि त्यसमा सहायता दिएको फेरि।
गरे गरे अनि गर्ने बेलामा।
जे पाए बाबु, तेरो बाउलाई सघाउन हो, त्यो ढुङ्गा बोक्नु। म त बोक्दिनँ, गर्दिनँ पनि,
छोराहरूले नगर्ने।
भक्तले खान्छ। अनि फेरि दाजुलाई, तेरो बाउलाई भने, म त गर्दिनँ पनि, खाँदिनँ पनि, दाजुले खान्छ भने हिँड्ने।
ठुलो दाजु त झन् पहिल्यै नै रोगी हुनुहुन्थ्यो, बेलैमा गइ पनि हाल्नुभयो।
त्यत्रो हिउँदोमा लाउनुभयो कि बर्खामा लाउनुभयो ममा, यो आली चाहिँ बिर्याउनु भयो त्यत्रो?
जतिखेर पाए
त्यतिखेर। बिराइ अनि बर्खा खेतभरि पानी आइ आली लाउँछ हामीले। अनि त्यो कुमार, देपा, एउटा बोखालीको बाउ मक्काली बिराउनु लगाएको त्यति बेला।
उहिले ममा चामलको भात खानु दुःखले नि खेत बिराएर चामलकै भात खानुको लागि नि ममा।
चामलको भात खानु पनि अब खेत रहर लाग्ने त हो नानी सबैले।
खानुभन्दा पनि रहर।
रहर पनि उहिले अब कोदो र मकै मात्रै हुने, धान किन्नु त्यति पैसा पनि नहुने, धान किन्न हुने चामल पनि। अनि खेत रोप्यो भने त्यसो घाँस पनि हुने, धान पनि हुने, चामलको भात पनि खानु पाइने नि ममा।
नयाँ चामल खानु,
अहिले मान्छेहरू जग्गा जग्गा घडेरी घडेरी भन्छ नि, समय अनुसारको आफ्नो आफ्नो चलेको चलन क्या। उहिले भनेको खेत हुने मान्छे राम्रो नि ममा, धानको भात खानु पाउने।
खेत हुने त महाजन त
होइन नि, त्यो
खानु पाओस् कि नपाओस्, मुखमा चाहिँ महाजन।
महाजन आएर बोक्दै खान्छ।
मुखमा चाहिँ महाजन।
हामी दाउरा बोक्दा हिँड्दा त्यो आलीमा टिपिँदै गयो।
यत्रो खेत बिराएर हामीले गरेको, ममाहरूले गर्नुभएको नि।
हो नानी। देखे भन्छ।
यी पनि कति मजाको।
त्यही ऊ के भन्छ, पोपा मोमाको दुःख सम्झेर नै, नत्र त यो खेती गर्दा लागेको खर्चको आधी पनि उठ्दैन नि धान त।
त्यो खर्चले चामल किन्यो भने त कस्तो रङ रङको चामल आउँछ।
गोरु पनि बोक्दैन, अरू त थोरै राख्नु।
गोरु अब दुईदेखि दिनको दुईदेखि गोरु त भेट्दैन।
तर यो मामाले उहिले दुःख गरेर यो खेती।
एकचोटि यता हेर्नु भाउजू, ऊ यहाँ के हो, चरा हो के हो? भाउजू, ए भाउजू, एक सा खोङ्ते।
यसो गर्नु मामी, यसो यसो गर्नु न मामी।
एक सा खोङ्ते मान्छे बोलाई बोलाई भिडियोमा कैद गराउँछ।
ए, खोइ बिउै छैन।
अहिले हाम्रो, अहिले।
उता फाल्नु, यसो गर्नु।
चाम्रो छ क्या हो भाइ?
यो त बाँझो हो।
ए हो।
लु है।
उसको एक्सपिरियन्स अहिले भनेको।
तिम्रो कति वर्षको भाइ? उसको 17 वर्ष। मेरो बुढाको चाहिँ कति वर्षको?
मैले छोडेको त भयो होला 25 वर्ष भयो।
अनि ए, गोरु पाउँदो रहेछ। भाइको कति अरे भन् छिटो।
हजुर?
कति वर्षको तजुर्बा?
50 सालको तजुर्बा त हुनु।
ए गोरु, तिम्रो चाहिँ कति वर्षको? नहान है। ओइ, नहान है। यो गोरु त बोलेन।
गोरु पनि बोल्छ।
गोरुको मालिक चाहिँ बोल्छ कि?
यो भाइलाई मैले बजार हो घर मेरो भनिदिएको, पत्तै राखेको रहेछ कि।
हो, अनि बजार त हो त हाम्रो घर। अनि कहाँ गाउँ हो त? हामी त बजारै हो, सहरिया हो। तिम्रो नाम के हो अरे?
सतीश।
सपुस?
सतीश।
सपुस तामाङ?
सतीश।
सतीश तामाङ। ल। फेरि गर लु, फेरि। छ्या। फेरि एकचोटि गर त। एकचोटि गर न। ल। ल। छिटो। लु, लु, गर। छ्या, भएन, त्यो सिधा चाहिँ भनेको। छिटो न। पानी परिसक्यो।
खेत खनेको हुँदैछ कि छैन भने क्या?
कति वर्ष?
25।
ल, ल, ल। यता पुसाइले भन्दै थियो नि त। ल। छिटो। हेर न, हात गलिसक्यो।
के हो, बाँझो छ त?
ल, के हो? ल। ल। आयो। आयो।